बा र चन्द्रे फोनमा कुराकानी गर्दै थिए। चन्द्रेलाई बाले यतातिर आउँदैनौ भनेर सोद्धा भाउजू हुनुहुन्छ त त्यहीँ, भाउजू आउनु भएको छैन भन्दै थिए। तर बाले चाहिँ ऊ स्कुल पढाउने मान्छे भ्याउँदा भ्याउँदा कहिले कसो आउँछ, मैले नै धेरै दौडधुप गर्नु पर्दैन भनिदिएको थिएँ, बरु तिमीहरू आऊ न भन्दाखेरि चन्द्रेले ल म आउँछु नि त बा, तपाईँ एक्लै हुनुभयो भने यत्तिकै भनेका थिए। आमा आइपुग्छिन्। अनि त्यसपछि यता बा पनि कुरा गर्दै थिए। अनि आमाले चाहिँ बा हो भनेर सोध्छिन्। अनि ले म कुरा गर्छु भनेर उनी कुरा गर्न थाल्छिन्। हजुर त सन्चो भएर उता गइसक्नु भएछ, मैले तपाईँलाई 2-4 दिन यता बस्न आउनु भनेको थिएँ, किन आउनु भएन, म आइनँ अहिले भन्दाखेरि किन जेठीको डर लाग्यो भनेर सोध्छिन्। अनि त्यसपछि त डराउनु पर्ने हामीले त्यस्तो के गरेका छौँ र यदि दोस्रो बिहे गरेकै कारणले गर्दा डराउनु पर्ने हो भने त्यो एउटा समय र परिस्थितिको खेल थियो, न त्यति बेला मेरो दोष थियो न तपाईँको दोष थियो, हामी त समय र परिस्थितिलाई राम्ररी बुझेर अगाडि बढेको न हो भन्छन्। अनि त्यसपछि ल भयो छोडिदिनुहोस् यस्ता कुरा, तपाईँ ठिक हुनुभएछ, सन्चो हुनुभएछ, मेरा लागि यही नै राम्रो कुरा हो, तैपनि अझै तपाईँ राम्ररी निको भइसक्नु भएको छैन, वर जानको लागि एक्लै जाने आँट नगर्नु होला, म चन्द्रलाई पठाइदिन्छु भनेर फोन राख्न खोजेकी थिइन्। अनि रिसाए कि हौ भनेर सोध्छन्। अनि त्यसपछि त म किन रिसाउनु र रिसाउनको लागि पनि त अधिकार चाहिन्छ नि भन्छन्। बरु तिमी नै आऊ न यता भन्दाखेरि त किन आउने म, तपाईँ त त्यहाँ भएको मान्छे यहाँ आउन सक्नु भएको छैन, फेरि म त्यहाँ आउँदाखेरि ठ्याक्कै दिदी आइहाल्नु भयो भने तपाईँलाई दिदीको सामना गर्न गाह्रो हुन्छ नि भन्छन् र उनले फोन राखिदिन्छन्। फोन राखिदिएर ल म यता कान्लातिर घाँस काट्न गएँ है भन्दै गएकी थिइन्। चन्द्र निस्किन्छन्, यसो फोन सुनेका थिए, फोन काटिसकेको हुँदो रहेछ। हाम्रो बा आमाको सम्बन्ध पनि कस्तो छ है, माया पनि छ, एकअर्कामा सम्मान पनि छ, तर साथ छैन। जसको साथ बाले पाउनु भएको छ त्यसको साथबाट बा खुसी हुनुहुन्न भन्छन्। हेर्नुहोस् त, छोराहरूलाई पनि आमा बाउसँगै नभएको अनि आमा बाउ एकअर्काबाट धेरै टाढा भएको, एकअर्काको साथमा नभएको कुराले गर्दाखेरि यति धेरै चिन्ता भएको छ। अब मुना उता घाँस काट्न गएको ठाउँमा आमा जान्छन्। अनि त्यसपछि मुना तिमीले अस्ति के कुरा गरेको, त्यस्तो के भनेको भनेर सोध्छिन्। मुनाले अस्ति म बाँचेँ भने त पाल्छु नि आमा भनेर रोएकी थिइन् नि त। त्यही कुरा आमाले सोद्धाखेरि मुनाले त्यस्तो केही नै होइन आमा, जिन्दगी हो, कतिखेर के हुन्छ भन्ने कुरा कसलाई के थाहा छ र भन्छन्। र साँच्चै बाले आज जग्गा पास गर्न जाने भन्नुभएको थियो, तपाईँ हिँड्नुहोस् न आमा, म तपाईँकै नाममा पास गरिदिन्छु के भन्छन्। ठ्याक्कै मुकेश आइपुग्छन्। अनि त्यसपछि आमाले त्यो तिम्रो माइतीले दिएको पेवा सम्पत्ति हो, तिमीले त्यो पेवा सम्पत्ति मेरो नाममा गर्नु पर्दैन, तिम्रो सम्पत्ति तिमीले नै राख भनेर यस्तै कुरा गर्दाखेरि मुनाले मैले तपाईँको नाममा पास गरिदिन्छु अनि तपाईँले तिनटै दाजुभाइलाई बराबर ती भाग लगाइदिनु होला के भन्छन्। अनि आमाले चाहिँ त्यस्तो भन्नु हुँदैन, त्यो तिम्रो पेवा सम्पत्ति हो, तिमीले नै राख, देवर जेठाजुलाई त्यो सम्पत्ति भाग लगाएर दिनु पर्दैन भनेर यस्तै कुरा गर्छिन्। तर मुनाले भने त्यो सम्पत्तिको केही हिस्सा बेचेर आफ्नो घरको ऋण तिर्छु भन्ने सोचेकी थिइन्। अनि आमाले त्यस्तो गर्नु पर्दैन, यो ऋण सङ्गोलमा हुँदाखेरि लागेको ऋण हो, अब अहिले त शिव पनि कमाउन भनेर गएको छ, तिमीहरूको पनि जे होस् यता खेतीपाती यता त्यता चल्दैछ, अलिकति गाह्रो भनेको कान्छोलाई हो, कान्छोले केही गर्ने आँट गरेछ भने त्यतिखेर तिमीले सहयोग गरौली, तर त्यो पैसा यता खर्च गर्नु पर्दैन भन्दै थिइन्। यत्तिकैमा यता मुनाको बुवाले फोन गर्छन्, म त तयार भइसक्न लागेको छोरी, झोलासोला तयार पारिसकेँ, कहाँ हो तिमीहरू तयार भयौ भनेर यस्तै कुरा सोद्धाखेरि मुनाले चाहिँ ल बा म घाँस काट्न आएको थिएँ, म पनि एकैछिनमा हिँड्छु भन्छन्। अनि फोन राखिसकेपछि मुनाले आमासँग, आमा तपाईँले त यो कुरालाई हुन्न भन्नुभयो, तर मैले यो कुरा उहाँलाई सोधेको पनि छैन, फेरि सोधेँ भने उहाँले पनि तपाईँले जस्तै नाइ भन्नुहुन्छ, त्यही भएर त्यो सम्पत्ति बेचेको केही हिस्साले मैले यो घरको ऋण तिर्ने हो, त्यो त मैले बाचा गरिसकेको छु भन्छन्। अनि त्यसपछि बुवा जानुहुन्छ के अरे, चन्द्रलाई नभनेको भए मुकेशलाई लैजाऊ, मुकेश साथी हुन्छ भनेपछि मुनाले हुन्छ त्यसै गरौँला भन्दै मुकेशलाई फोन गर्छिन्। अनि मुकेशलाई सबै कुराहरू भनिसकेपछि मुकेश नि हुन्छ भनेर आउँछु भन्छन्। अनि अझ आरतीको पनि यस्तै मन भइदिएदेखि कति राम्रो हुन्थ्यो होला भन्छन्। आरतीको मन त मुनाको मनको एक हिस्सा पनि राम्रो छैन, सधैँभरि अर्काकै कुबलो चिताउने मात्रै त हो नि त्यो आरती। अनि अब त्यति मुकेशसँग फोनमा कुरा गरिसकेपछि मुकेश आउने पक्का हुन्छ। अब यता बा पनि तयार भएर झोला बोकेर जान लाग्दाखेरि ठ्याक्कै सन्देश दुध पुऱ्याएर आएका थिए। ल म हिँडेँ चितवनतिर, त्यो दिदीको जग्गा दिदीकै नाममा फिर्ता गर्दिनँ भन्दाखेरि त सन्देश रिसाएर सबै फिर्ता गरिदिने हो त भन्छन्। अनि बाले चाहिँ फिर्ता त गरिदिने हो नि, चेलीबेटीको सम्पत्ति किन राख्नु पर्यो भन्दाखेरि त सन्देश गनगनाउन थाल्छन्। अनि तेरो भाग पनि त छ नि त्यत्रो सम्पत्ति भन्दै थिए। भित्र पसेर उनी गनगनाउँदै गएर ए नगनगना है नगनगना, मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा तैँले मलाई सिकाइरहनु पर्दैन, तँ धेरै बढी नभ भन्दै कराउँदै थिए। अनि यता चाहिँ चन्द्र त्यही पिँढीमा बसेर कुटो हो कि बन्चरो बनाउँदै थिए। यत्तिकैमा मुकेश पुग्छन्। अनि त्यसपछि त ए मुना ल छिटो आऊ है, भाइ आइपुग्यो भनेर बोलाउँछन्। अनि त्यसपछि मुकेशले चाहिँ यत्तिकै दाइलाई, दाइ अनि किन्ने मान्छे पनि उतैको हो र भनेका थिए। चन्द्रलाई त यो विषयमा थाहै छैन। अनि किन्ने मान्छे रे के भनेको तैँले भन्दाखेरि त मुकेश पनि अलमल्लै पर्छन्, चन्द्रे पनि अलमल्लै पर्छ। यत्तिकैमा भित्रबाट बाहिर आउँछिन् अनि बाबु जाउँ छिटो, ढिलो भइसक्यो, बुवाले कुरेर बस्नु भएको होला भनेर त्यो कुरालाई त्यत्तिकै त्यहीँ टारिदिन्छन्। अनि हतार हतार गरेर उनीहरू निस्किन लाग्दाखेरि आमा आइपुग्छिन् अनि ल राम्ररी जाओ, पुगे नपुगेको खबर गरिरहनु, भोलि बेलैमा आउनु भनेर सम्झाइवरी पठाउँछिन्। उनीहरू जान्छन्। अनि त्यसपछि आमाले विधुवैलाई घरमा भित्र्यायो भने अलक्षिण लाग्छ, राम्रो हुँदैन भन्थे, तर खै मुनालाई यो घरमा भित्र्याएदेखि सधैँ राम्रोको राम्रै भएको छ, खै कहिले केही नराम्रो भएको छैन के रे भन्छन्। अनि अब उहाँ बा कुरेर बसेका मुकेश र मुना पनि पुग्छन्। अनि कति ढिलो गरेको कि ढिलो भइसक्यो भन्दै थियो, ल ल जाम जाम भनेर जाँदै थिए। अनि अब मुकेश अघि अघि, बा अनि मुना पछि पछि गरेर जाँदै गर्दा यसो आँगनको डिल कट्ने बेलामा मुना रिसाउँदै सन्देशलाई हेर्छिन्। सन्देश पनि खुब घुरेर दिदीलाई हेर्दै थिए। अनि मुनाले आँखा मर्काएर त्यहाँबाट जान्छन्। उनीहरू त्यहाँबाट निस्किन नपाउँदै सन्देश भएको ठाउँमा त किस्ने र दधिराम आएर खुब हाँस्न थाल्छन्। अनि उनीहरू जाँदै गर्दा बाटोमा एकजना मान्छे थिए। अनि ती मान्छेसँग चाहिँ बाको चिनाजानी रहेछ, मुनाको जग्गा किन्ने भनेका मान्छे तिनै हुँदा रहेछन्। तिनलाई नक्सा देखाइवरी अनि ल अब जाउँ उतै गएर पास गर्ने भनेर उनीहरू जान्छन्। अनि यता त सन्देशले त किस्नेलाई दाइ त्यो जग्गा किन्ने भनेको मान्छे तपाईँबाट राम्ररी परिचालित त हो नि भन्दै थियो। यो सबै किस्नेकै खेल हुँदो रहेछ। हो भाइ एकदमै राम्ररी परिचालित हो भन्दाखेरि मलाई अस्ति माफ माग्न लगाइस् नि होइन दिदी भन्छन् र सबैलाई खुट्टा समातेर माफी मागेको याद गरेर अब त मैले एक एक हिसाब लिएरै छाड्छु नि, तैँले माइतीको सम्पत्ति फेरि फिर्ता मागेर ठुलो गल्ती गरिस् भनेर यता सन्देशले रिस देखाउँछन्। साँझ परेपछि यता फेरि आमा बाहिर तरकारी केलाउँदै थिइन्, चन्द्रे भित्रै रहेछन्। ए चन्द्रे बाहिर आइज भन्दै बोलाउँछिन्। अनि बाहिर आइसकेपछि अनि त्यहीँ बसेर तरकारी केलाउँदै गफ गर्दै गर्दा गर्दै त्यो कान्छी डिलमा एक्लै छे। अब मुना र मुकेश उता गएका आज आउँदैनन् उनीहरू, आए पनि भोलि आउने होलान्, के हो कसो हो, जा गएर बोलाएर आइज भन्दा चन्द्रले चाहिँ अब यति राति बोलाउनु भन्दै कहाँ जाने म, अब आजभोलिको आधुनिक जमानामा पनि बोलाउन जाने भनेर डर मानेर हुन्छ कि क्या हो, ल भयो मैले फोन छ फोन गरिहाल्छु नि भनेर चन्द्रले फोन मिलाउँदै थिए। आमाले चाहिँ ए पर्दैन कि नभएको पैसा किन खर्च गर्नु पर्यो भन्दै थिइन्। अनि चन्द्रले फोन गर्छन् र कान्छी अब मुकेश र मुना आज आउँदैनन् क्यारे भन्दै थिए, कहाँ जानुभएको हो र भनेर कान्छीले सोध्छिन्। अनि त्यसपछि तिमीलाई थाहा छैन भनेर चन्द्रले सोद्धाखेरि नाइ मलाई केही नै थाहा छैन भन्छन्। त्यसो भए कहाँ गएका हुन् भन्ने कुरा तिमीले यहीँ आएपछि बुझ्छौ, ल आऊ भनेर बोलाउँछन्। अनि त्यसरी अब त्यहीँ पनि फोन गरेर पैसा खर्च गर्यो भनेर आमाले फेरि धेरै बेर सम्झाइ बुझाइ गर्छिन्। यसरी तिमीहरू जस्ता काम नभएका बेरोजगार भएका मान्छेहरूले नै एकैछिन त हो नि, यति त हो नि भन्दै त्यही 1-2 रुपियाँ खर्च गर्दा पनि 1.5 करोड मान्छेले 2 रुपियाँ खर्च गर्यो भने 3 करोड हुन्छ भन्दै यस्तो सम्झाइ बुझाइ गर्छिन्। अनि अझ ए पेट्रोलको भाउ यति भयो उति भयो भन्ने, अनि बिजुलीको खर्च बढी हुने, पानीको खर्च बढी हुने, सबै कुरालाई व्यवस्थापन गरेर चलाउनु सक्यो भने आफ्नो जिन्दगीमा धेरै दुःख पर्दै पर्दैन नि भनेर यता त्यता भनेर धेरै बेर सम्झाउँदै थिइन्। अनि चन्द्रले नि ल ल त्यो भनेको कुरा गर्दै गरौँला भन्दै आमालाई भित्रतिर बोलाउँछन्। जे होस् चन्द्रेकी आमाले यसरी सम्झाइ बुझाइ गर्दाखेरि हामीलाई पनि एकदमै राम्रो लाग्यो है। यता चन्द्रेका बुवा चाहिँ एक्लै त्यहाँ बसेर चुरोट तान्न लाग्दा घरबेटी आइपुग्छन्। अनि टाढै पुगेर आउनुभयो कि क्या भनेर यस्तै गफ गफ गर्दा अब तपाईँ बिरामी भएर यहाँ बस्नुभयो, मेरो त पुणेमा सानोतिनो काम थियो, त्यतै गएर काम मिलाएर आएको भन्दा भन्दै ठ्याक्कै चन्द्रेका ठुलो बाउ पनि आइहाल्छन्। अनि त्यतै गफ गफ हुन थाल्छ। अनि त्यसपछि त ती घरबेटी माथि जान लाग्दा बहिनी छैनन् के रे भनेर चन्द्रेका बुवाले भनिदिएका थिए। अब ल जाउँ त त्यसो भए माथि नै गएर सबैजनाले चिया खाउँ भनेर कर गरी गरी सबैलाई माथि लिएर जान्छन्। अनि माथि गएर चिया खान लाग्दाखेरि ती घरबेटीले भने चन्द्रेका बालाई धन्यवाद दिन्छन्, तपाईँकै कारणले गर्दाखेरि आज राजु मास्टरले त्यो पैसा बैना फिर्ता लिन मान्नुभयो, तपाईँलाई त मैले केही गरे पनि धन्यवाद दिन सक्दिनँ भन्दै यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि ठुला बाले पनि अब तुलसाको बारेमा सोध्दै थिए, अँ यतै छन् भनेर यस्तै कुरा गर्न थाल्छन्। केही बेर उनीहरू कुरा गरिसकेपछि अनि खानाको कुरा निस्किन्छ। चन्द्रेको ठुलो बाले जाउँ उतै खाना खाना भन्दै थियो। चन्द्रेको बाले मैले यहाँ सबै कुरा ठिक पारेको छु भन्दै गर्दाखेरि ती घरबेटीले भने दाईहरूलाई अप्ठ्यारो लाग्दैन भने आज यहीँ म कहाँ खाउँ त, जहाँ खाएँ खाने हो के अरे भन्छन्। अनि त्यसपछि त भइहाल्छ नि, बाबुको त घरबेटी पनि कति राम्रा भनेर यस्तै कुरा गर्दै थिए। उहाँकै कृपाले हो हजुर, यदि उहाँले राजु मास्टरलाई नरोक्नु भएको भए उहाँ चाहिँ घर मालिक अनि म चाहिँ तल बस्ने बालवाला हुन्थेँ होला भन्दै यस्तै हाँसो मजाकका कुराहरू गर्छन्। यता मुना, मुकेश अनि ती जग्गा किन्ने भनेका मान्छे बा सबैजना गाडीबाट झरेर तल हिँडेर आउँदै थिए। अनि आधा बाटोमा आइसकेपछि बाले छोरी म पल्लो गाउँमा जानुपर्ने भयो र तिमीहरू राम्ररी घर जाऊ है, सानो काम हो म आइहाल्छु भनेर पठाउन लागेका थिए। अनि मुनाले बालाई रोक्दै झोलाबाट केही पैसा निकालेर खुवाइ खुवाइ गन्छिन् र ल यो पैसा सन्देशलाई लगेर दिनुहोस् भन्छिन्। बाले पर्दैन भन्दै थिए, तर मुनाले चाहिँ लगेर दिनुहोस् न, आजभोलि त्योसँग पनि खर्च छैन होला कि, त्यही भएर त्यसले मेरो रिस एकदमै धेरै गरेको छ, लैदिनुहोस् खुरुक्क केही पनि हुन्न भनेर कर गरेर त्यो पैसा दिएर पठाउँछिन्। अनि त्यसपछि बा पल्लो गाउँतिर जान्छन्, ती तिनजना चाहिँ यता घरतिर जान्छन्। अलि पर पुगिसकेपछि त्यो जग्गा किन्ने भनेका मान्छे पनि ल अब म पनि यतैबाट जान्छु है, तपाईँहरू पनि जानुहोस् भनेर लाउँछन्। अनि मुना र मुकेश अघि अघि लाग्छन्। तिनी यसो यतातिर आएपछि त तिनको त अलि नजरै अलि अर्कै पो हुन्छ। अनि त्यसपछि त कसैलाई फोन मिलाउँछन्। अनि मुना र मुकेश अलि तलसम्म आएका थिए। अनि त्यसपछि मुकेशले ल भाउजू अब म पो तल घरतिर किन जानु पर्यो र, तपाईँ यहीँबाट जानुहोस्, म घर जान्छु है भन्दाखेरि मुनाले खाजा खाएर आउनु होला हिँड्नु भन्दै थिइन्। तर मुकेशले चाहिँ रातभरि राम्ररी सुत्या छैन, लामखुट्टेले टोकेर भयो भाउजू म गएर आराम गर्छु, जानुहोस् है त तपाईँ भन्छन्। अनि मुनाले हुन्छ हुन्छ भन्दाखेरि यत्रो पैसा लिएर हिँड्दै हुनुहुन्छ, अलि सावधान भएर जानु है भनेर लाउँछन्। अनि त्यसपछि भइहाल्छ नि भनेपछि मुना आफ्नो घरतिर लाग्छिन्, मुकेश आफ्नो घरतिर लाग्छन्। अनि जाँदै गर्दाखेरि त मुना यसो तलपट्टि बाटोमा पुगेकी थिइन्, माथिबाट कसैले ढुङ्गा हान्छ, मुना अलि डराउँछिन्, फेरि अलि अगाडि सर्दै थिइन्, फेरि ढुङ्गा हान्छ। गर्दा गर्दै मुना एकदमै धेरै डराएकी थिइन्। उनले आफ्नो झोलालाई चेप्प चेपेकी थिइन्। यत्तिकैमा त अगाडिपट्टि एउटा डरलाग्दो मान्छे उभिन्छ। त्यो मान्छेको एकपट्टिको अनुहार मात्रै देखिएको थियो, एकपट्टिको गम्छाले छेकिएको थियो, कालो ठुल्ठुलो आँखा, दाँत पनि त्यस्तै नराम्रो थियो। अनि त्यो मान्छे त खुब मुर्छा परेर हाँस्छ। अनि त्यसपछि त मुनाको अनुहारमा स्प्रे पो छरिदिन्छ। त्यसले त्यो स्प्रे छरेपछि बिचरा मुना त त्यहीँ ठाउँको ठाउँ बेहोस हुन्छिन्। झोला चेपेर बेहोस भएकी थिइन्, तर त्यो मान्छेले मुनालाई धकेलिदिन्छ अनि त्यहाँबाट झोला निकाल्छ। यता फेरि मुकेश त घर पुगिसकेका थिए। आमाले होइन त्यो मुना र मुकेश यतिखेरसम्म आएनन्, किन होला, के भयो कसो भयो, केही खोज खबरै गरेनन् भन्दै मुकेशलाई फोन गरेर कहाँ हो तिमीहरू, घर आउने होइन भनेर सोद्धाखेरि म त घरै हो आमा, भाउजू घर आइपुग्नु भएको छैन भनेर सोध्छन्। अनि आमाले अह आइपुगेकी छैन, त्यही भएर त तिमीहरूलाई फोन गरेको नि भन्दाखेरि मुकेश त एकदमै डराउँछन् र ल पख्नु है त आमा भनेर आत्तिँदै जान्छन्। दौडिँदै दौडिँदै जाँदाखेरि त बाटोमा मुनाको सल भेट्छन्। त्यो सल देखेर रुन थाल्छन्, भाउजू भाउजू भन्दै चिच्याउँदै यता र त्यता खोज्छन्। यसरी मुकेशले चिच्याइरहँदा त मुना त्यो केराको गाँचमुनि बेहोस भएर सुतेकी रहेछिन्। अनि उनको होस आउन थाल्छ। अनि मुकेश चाहिँ अब भाउजू नै भनेर खोज्दै चिच्याउँदै हिँडिरहेका थिए। यतिकैमा त मुनाको पनि होस आएर बाबु बाबु भनेर बोलाउँछिन्। अनि मुकेश आत्तिँदै आत्तिँदै आउँछन्। अनि मुनालाई त्यस्तो अवस्थामा देखेपछि जसोतसो गरेर उठाउँछन्, के भयो भाउजू, के भयो, कसले गर्यो यो सब भन्दाखेरि खै बाबु कसले गर्यो, त्यो मान्छेलाई मैले आजसम्म हाम्रो गाउँमा देखेको थिइनँ, एकदमै डरलाग्दो मान्छे थियो भनेर त त्यो पैसाको झोला खोइ भनेर सोध्छिन्। अनि मुकेशले खोइ त भनेर सोद्धाखेरि त त्यो झोलामा त त्यति धेरै पैसा थियो, त्यो पैसा कसले लग्यो होला भनेर यस्तै कुरा गर्दै थिए। यत्तिकैमा त त्यहाँ रुखमाथि त्यो एउटा गलबन्दी अड्किएको देखिन्छ, जुन त्यो अघि मुनालाई बेहोस बनाउने मान्छे थियो नि, त्यो मान्छेले आधा अनुहार ढाकेको थियो त्यो गलबन्दी। अनि माथिबाट सुसेलो हालेको आवाज पनि आउँछ। त्यो देखेर मुना र मुकेश एकदमै धेरै डराएका छन्। सन्देश, दधिराम र किस्नेले पहिल्यैदेखि नै खेल खेल्दै आएका थिए। अझ यो खेलमा त आरती पनि सामेल भएकी थिइन्। तर अब फेरि यो नयाँ मान्छे को आएछ त? मुनाको खुसी, मुनाको सपना लुट्नको लागि किन यति धेरै मान्छेहरू तयार भएर बसेका? आखिर सन्देशले पनि सौतेनी नाल्न हो भन्ने कुरा देखाइहाल्यो। उसलाई दिदीको भन्दा सम्पत्तिको धेरै माया भएको छ, त्यही भएर त यसरी गुन्डाहरूसँग मिलेर लागि परेको छ नि। कतै यो मुनालाई यसरी बेहोस बनाउने अनि मुनाको पैसा चोर्ने खेल पनि त्यही किस्ने र दधिरामको त होइन? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्नुहोस् है।